Hello everyone, welcome back to our Tejas Academy. आज चाहिँ हामीहरू प्लान्ट सेल र एनिमल सेलको बारेमा पढ्छौँ। अब के हो त प्लान्ट सेल भन्यो भने त्यस्ता जुन चाहिँ केमा पाइन्छन्?
बेसिक युनिट अफ लाइफ
प्लान्टमा पाइन्छन्। अनि एनिमल सेल भनेका त्यस्ता जो चाहिँ एनिमलमा मात्र पाइन्छन्।
बेसिक युनिट अफ लाइफ
अब के छ त मेन डिफरेन्स एनिमलमा पाइने सेल र प्लान्टमा पाइने सेल भन्यो भने फर्स्टमा त सेल वाल। सेल वाल भनेको के भन्यो भने प्लान्टको आउटर मोस्ट फर्स्ट कभरिङ र एनिमलमा पाइने फर्स्ट कभरिङ भनेको चाहिँ के हो? प्लाज्मा मेम्ब्रेन अथवा सेल मेम्ब्रेन हो। भनेपछि प्लान्ट सेलमा चाहिँ सेल वाल पाइने रहेछ, प्रेजेन्ट हुँदो रहेछ भन्यो भने एनिमल सेलमा चाहिँ एब्सेन्ट हुँदो रहेछ। अब प्लान्ट सेलमा चाहिँ सेल वाल पाइएको कारण प्लान्ट सेलहरू चाहिँ फिक्स सेपका हुन्छन्, एनिमल सेल चाहिँ डिफ्रेन्ट सेपका हुन्छन्। सपोज लिभरमा पाइने हेपाटिक सेल हेक्जागोनल सेपको होला, अनि त्यस्तै गरेर हाम्रो आरबिसी चाहिँ बाइकन्केभ होला भन्यो भने डिफ्रेन्ट छ नि त सेलहरूको स्ट्रक्चर। अब त्यसपछि के हेर्ने, प्लान्टमा चाहिँ प्लास्टिड पाइन्छ। के हो त प्लास्टिड भन्यो भने प्लास्टिड भनेको चाहिँ क्रोमोप्लास्ट, क्लोरोप्लास्ट र ल्युकोप्लास्टलाई चाहिँ प्लास्टिड भनिन्छ। त्यो चाहिँ प्लान्ट सेलमा मात्र पाइन्छ, एनिमल सेलमा पाइँदैन। अनि प्लान्ट सेलमा चाहिँ के हुन्छ भन्दाखेरि ठुलो भ्याक्युल पाइन्छ सेन्ट्रल्ली, अनि यो भ्याक्युलको कारण चाहिँ न्युक्लियसलाई चाहिँ पेरिफेरल्ली पुस गरेर राखेको हुन्छ। अनि त्यसपछि एनिमल सेलमा चाहिँ के हुन्छ भन्दाखेरि nucleus is located centrally in the cell. Plastid present in animal cell, large vacuole पनि हुन्छ, अनि एनिमल सेलमा चाहिँ प्लास्टिड हुँदैन, एब्सेन्ट हुन्छ। अनि भ्याक्युल चाहिँ सानो सानो छ, भ्याक्युलहरू सानो भेसलको फर्ममा बसेका हुन्छन्। अब त्यसपछि प्लान्ट सेलमा पाइन्छ स्पेरोजोमहरू, ग्लाइअक्सिजोम, लोमाजोमहरू पाइन्छ प्लान्ट सेलमा, एनिमल सेलमा चाहिँ एब्सेन्ट हुन्छन्। अब माइटोसिस, प्लान्ट सेलमा चाहिँ माइटोसिस चाहिँ एनएस्ट्रल हुन्छ, तर एनिमल सेलमा चाहिँ एस्ट्रल अथवा एम्फिएस्ट्रल हुन्छ। के हो त अब एस्ट्रल, एनएस्ट्रल, एम्फिएस्ट्रल भनेको चाहिँ हामी एनिमल सेलको चाहिँ सेल डिभिजन बेलाको चाहिँ मेटाफेजको स्टेजमा हेरौँ है। के छ हेर त, यो सेन्ट्रियोलले चाहिँ आफ्नो वरिपरि रे लाइक स्ट्रक्चर बनाछ भन्यो भने that is astral, जो चाहिँ पछि गएर स्पिन्डल फाइबरसँग कनेक्ट गरेर सिस्टर क्रोमेटिडहरूलाई चाहिँ पोलतिर तान्ने काम गर्छ। अनि ती एस्ट्रल चाहिँ सेलको दुईवटै पोलतिर बनाएको छ, यता पनि बनाएको छ भने that is एम्फिएस्ट्रल। तर प्लान्ट सेलको केसमा चाहिँ सेन्ट्रियोल नै नपाइने भएकाले त्यहाँ चाहिँ एस्ट्रल फर्मेसन हुँदैन, एस्ट्रल फर्मेसन हुँदैन केमा? प्लान्ट सेलमा। अब सेन्ट्रियोलहरू चाहिँ प्लान्ट सेलमा पाइने भएनन्, तर सेन्ट्रियोलहरू एनिमल सेलमा पाइन्छन्, ट्रिप्लेटको फर्ममा हुन्छन् कि। यता हेर त, यो तिन तिनवटा चाहिँ यसरी बनाएर बसेका हुन्छन् कि, ट्रिप्लेटको फर्ममा हुन्छ सेन्ट्रियोल। अब टोटिपोटेन्ट सेल भने के हो त? टोटिपोटेन्ट सेल भनेका यस्ता सेलहरू, those cell which are capable of producing itself, आफू जस्तै प्लान्ट सेलहरू चाहिँ अथवा प्लान्टको अर्ग्यानिजमहरू बनाउन सक्छन् अथवा एनिमल अर्ग्यानिजमहरू बनाउन सक्छन्, त्यस्ता सेलहरूलाई के भनिन्छ? टोटिपोटेन्ट सेलहरू भन्छन्। अब प्लान्टको केसमा चाहिँ के हुन्छ भन्दाखेरि प्लान्ट सेलको चाहिँ हरेक सेलहरू जुन जुन न्युक्लिएटेड छन् ती सेलहरूले चाहिँ आफू जस्तै प्लान्ट नै बनाउँछन् के भन्यो भने कुनै एउटा सेल लियो, सेल लिएर चाहिँ अर्को प्लान्ट बनाइरहेछौँ हामीहरू, त्यस्तै भन्यो भने that is totipotent sale. अनि एनिमलमा चाहिँ के हुन्छ भन्दाखेरि अन्ली फर्टिलाइज स्टेम सेल। ओ के हो त यो फर्टिलाइज स्टेम सेल भन्यो भने ओभा र स्पर्म, ओभा र स्पर्मले मात्र चाहिँ के हुन्छ एनिमल सेलमा चाहिँ अर्को अर्ग्यानिजम बनाउँछ कि जब ओभा र स्पर्म फ्युज भएर जाइगोट बनाउँछ, त्यसपछि क्लिभेज भएर चाहिँ नयाँ अर्ग्यानिजम आफू जस्तै अफस्प्रिङ बनाउन सक्छ भन्यो भने that are fertilize stem cell. अब जतिखेर नि हामीहरू के गर्छौँ, खाना त खान सक्दैनौँ, एक टाइम खान्छौँ। अब त्यो खाएको खाना चाहिँ ग्लुकोज फर्ममा चाहिँ हाम्रो दुइटै अर्ग्यानिजममा हुन्छ, प्लान्ट होस् या एनिमल। अब त्यो बनाएको ग्लुकोजलाई चाहिँ स्टोर गरेर राख्ने चाहिँ प्लान्टमा चाहिँ स्टार्चको फर्ममा राख्छ भन्यो भने एनिमलकोमा चाहिँ ग्लाइकोजेनको फर्ममा चाहिँ राख्ने गर्छ ग्लुकोजलाई। अब साइटोकाइनेसिस, साइटोकाइनेसिस भनेको के हो भन्यो भने सेल डिभिजन हुँदाखेरि साइटोप्लाज्माको पनि डिभिजन हुनुपर्छ दुइटै डटर सेलमा। अब हेर, प्लान्ट सेलमा हेरौँ हामीहरू के छ भन्दाखेरि यो भेसल लाइक स्ट्रक्चर जसलाई चाहिँ हामीहरू के भन्छौँ, फ्रेग्मोप्लास्ट, फ्रेग्मोप्लास्ट भन्छौँ। यो फ्रेग्मोप्लास्ट चाहिँ पछि गएर चाहिँ प्लेट जस्तो स्ट्रक्चर बनाउँछ। सेल प्लेट जस्तो स्ट्रक्चर बनाएर चाहिँ के गर्छ? साइटोप्लाज्मालाई चाहिँ डिभाइड गर्छ दुईवटा डटर सेलमा। अनि के गर्छ? दुईवटा प्लान्ट सेल बनाउँछ। त्यो प्लान्ट सेल केबाट बन्यो त? दुईवटा डटर सेलहरू किन बन्यो त दुईवटा भन्यो भने सेल प्लेट बनेर बन्यो नि त, सेल प्लेटबाट बन्यो। तर एनिमल सेल चाहिँ सेल प्लेटबाट बन्दैन, सेल फ्रोइङ मेथडबाट बन्छ, सेल फ्रोइङ अथवा सेल क्लिभेज। अब सेल फ्रोइङ भने के हो भन्दाखेरि यो प्लाज्मा मेम्ब्रेनहरू चाहिँ भित्र गइरहेछ, यसरी हेर त, भित्र गइरहेछ। अनि यो भित्र गएर चाहिँ यो अलग सेल बनाउँछ, यो अलग सेल बनाएर चाहिँ दुईवटा नयाँ सेलहरू बनाइरहेछ भन्यो भने सेल फ्रोइङबाट। अनि के छ, सपोज यो एउटा सेल सम्झौँ, यो सेलमा चाहिँ लङ्गिट्युडनल, ट्रान्सभर्सल के भयो, काटे नि त, काटियो र नयाँ सेल बन्छ, साइटोप्लाज्मा बन्छ भने that is sale cleavage भनिन्छ। अब जब प्लान्ट सेललाई चाहिँ कुनै सोलुसनमा राखियो, कस्तो सोलुसनमा राखियो? Hypotonic solution. Hypotonic solution भने कस्तो सोलुसन हो भने जसमा चाहिँ सोल्युट कम होस्, सोलभेन्ट बढी होस्। सोल्युट कम होला जसमा अनि सोलभेन्ट बढी होला भन्यो भने के छ, सपोज यो के छ, मानौँ प्लान्ट सेल छ। प्लान्ट सेलमा चाहिँ भित्र वाटर नै जान सक्ने भएन कि सोलभेन्ट भित्र जान सक्ने भएन। किन जान सक्ने भएन भन्दाखेरि त्यहाँ सेल वाल प्रेजेन्ट छ। सेल वाल प्रेजेन्ट छ भन्यो भने त्यो सेल ब्रस्ट हुने भएन। तर यही मैले एनिमल सेललाई राखेँ यही सोलुसनमा भन्यो भने के हुन्छ, प्लाज्मा मेम्ब्रेनबाट चाहिँ सोलभेन्टहरू भित्र गएर चाहिँ यो सेललाई चाहिँ पुरै फुलाउँछ। फुलाएर चाहिँ एउटा सर्टेन फुलिसकेपछि चाहिँ यो सेल ब्रस्ट भएर फुटेर बाहिर निस्किन्छ यसको कम्पोनेन्टहरू एनिमल सेलमा चाहिँ। अब दुईवटा सेलहरूमा चाहिँ इन्टरकनेक्ट भएर चाहिँ सर्टेन त्यो सेलले अथवा त्यो टिस्युले काम गर्छ। अब त्यो दुईवटा सेलहरूलाई चाहिँ जोडिराखेको हुन्छ, चाहे त्यो प्लान्ट होस् चाहे एनिमल सेल होस्। प्लान्टको सेललाई चाहिँ दुईवटा साइटोप्लाज्मसँग जोड्ने पाथलाई चाहिँ के भन्छन् भन्यो भने प्लाज्मोडेस्माटा। तर एनिमलहरूको सेललाई जोड्ने भनेको चाहिँ सेल जङ्सन, सेल जङ्सन अथवा टाई जङ्सन पनि भन्छन्, टाई जङ्सन अथवा यसलाई के पनि भन्छन्, डेस्मोजोम पनि भन्छन्। अब प्लान्ट सेलले चाहिँ आफ्नो खाना आफै बनाउन सक्छ, फोटोसिन्थेसिस हुन्छ यिनीहरूमा। किन हुन्छ भन्दाखेरि प्लास्टिड पाइन्छ, यसमा क्लोरोप्लास्ट पाइन्छ, that's why these are autotrophic. तर के छ, एनिमल सेलमा चाहिँ फोटोसिन्थेसिस हुँदैन, प्लास्टिड नै पाइँदैन भन्यो भने these are heterotrophic. अब हेटेरोट्रपिक भन्यो भने एनिमल नै एनिमलकै फुडमा चाहिँ डिपेन्ड हुने भयो। अब त्यसपछि आउँछ माइटोकोन्ड्रिया। हेर त, प्लान्ट सेलमा चाहिँ माइटोकोन्ड्रिया कम पाइन्छ माइक्रोस्कोपिकल्ली हेर्दाखेरि, तर एनिमल सेलमा चाहिँ मोर पाइन्छ। अब माइटोकोन्ड्रिया जहाँ बढी हुन्छ त्यहाँ चाहिँ के हुन्छ, बढी काम हुन्छ कि धेरै फङ्सन गर्नुपर्ने हुन्छ, मल्टिपल फङ्सन गर्नुपर्ने हुन्छ। तर के हुन्छ, एनिमल सेलमा चाहिँ बढी गर्छ नि त, तर प्लान्ट सेलमा चाहिँ कम गर्ने गर्छ के फङ्सनहरू as compare to animal cell. आजलाई चाहिँ यति नै। अब अर्को भिडियोमा चाहिँ हामीहरू सेलको भित्रको अर्ग्यानिलहरूको बारेमा के के छ, हरेक अर्ग्यानिलको सेपरेट सेपरेट भिडियोहरू आउनेछ। त्यतिखेरसम्मका लागि stay tuned, stay connected and subscribe us, hit our bell icon for the more update. Thank you.